दर्शन नमस्ते, हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी यता बालाजु बाइसधार पार्कमा आएका छौँ। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ, हाम्रो भिडियो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस्। अब म धेरै लामो कुरा नगरी अब भिडियो म पार्क देखाउनतिर लाग्छु। अब म यताबाट जान्छु, हजुरहरू देख्न सक्नुहुन्छ यहाँ पोखरी।
यहाँबाट हजुरहरू देख्न सक्नुहुन्छ यो पोखरी निर्माणको लागि तयार भइरहेको छ भने यो चाहिँ हाम्रो पार्कभित्र जाने गेट रहेको छ। हजुरहरू यहाँबाट पनि जान सक्नुहुन्छ र उताबाट पनि जान सक्नुहुन्छ।
आज पार्कमा मानिसहरूको घुइँचो छ, धेरै आउनु भएको छ आज। उतापट्टि पनि हुनुहुन्छ, म उता गएर पनि देखाउँछु हजुरहरूलाई। म यहाँबाट अब भित्र के कस्तो छ म पनि हेर्छु, हजुरहरूलाई भिडियो मार्फत देखाउँछु। यो त्यो कपाल फोटो भएको होला, फ्यामिली फोटो भइरहेको छ यता चाहिँ, हजुरहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। अब म चाहिँ अगाडि बढ्छु गाइज। यहाँ यस्तो राम्रो फुल छ, फुल देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पिको बोट रहेछ यो।
यो भित्र यहाँ गमलाभित्र फुल सजाएको छ, म हजुरहरूलाई देखाउँछु। यहाँ गमलामा विभिन्न रङ्गीचङ्गी फुलहरू रोपिएका छन्, जुन फुलले गर्दा यस पार्कलाई सुन्दर देखाएको छ, जसले गर्दा मानिसहरू यहाँ फोटो भिडियो खिच्न आउने गर्दछन्।
हेर्न सक्नुहुन्छ यहाँ नानी बाबुहरू त्यहाँ बसेर फोटोसुट भइरहेछ। आज पनि धेरै छ। म अब हजुरलाई म अगाडि गएर पनि देखाउँछु।
अब भने म यस स्थानबाट केही अगाडि बढ्छु। साथीहरू, यो पार्क ठुलो क्षेत्रफलमा फैलिएको छ। यस पार्कमा विभिन्न थरीका बोट बिरुवाका साथसाथै रङ्गीचङ्गी फुलहरू पनि रहेका छन्, जसले गर्दा पार्कलाई एकदम सुन्दर देखाएको छ। यहाँ मेरो अगाडि हजुरहरू देख्न सक्नुहुन्छ यो भानुभक्त आचार्यको मूर्ति हो, जुन मूर्ति वरिपरि विभिन्न प्रकारका फुलहरू बोट बिरुवाले सजाइएको छ। हजुरहरू देख्न सक्नुहुन्छ आज अभिभावकहरूले आफ्नो समय मिलाएर आफ्ना बालबालिकाहरूलाई आज यस पार्कमा घुमाउन ल्याउनु भएको छ। त्यसै गरी आज हामी पनि आफ्नो समय मिलाएर यस पार्कमा घुम्न आएका छौँ।
पोखरी रहेछ यहाँ, पोखरी देख्न सक्नुहुन्छ यहाँ। अघि त गीत बजिरहेको थियो, खै अब फेरि बज्यो। अब त्यता गीत बज्यो, म्युजिक बजेको ठाउँतिर त नजाउँ होला है गाइस, कपिराइट लागिहाल्छ। अलिकति छोयो कि कपिराइट लागिहाल्छ। म चाहिँ यताको बनाउँछु, त्यता म्युजिक बन्द भएपछि चाहिँ बनाउनु पर्ला त्यता भिडियो। अब म चाहिँ यहाँ छु, अब पोखरी यहाँ देख्न सक्नुहुन्छ। अब म चाहिँ अगाडि बढ्छु, हेर्न सक्नुहुन्छ यहाँ। यहाँ उता चाहिँ म्युजिक बजेको भएर म उता कि गएन पछाडितिर, उता म यता अगाडि बसेर अब एकछिनमा म जान्छु। अब हेर्न सक्नुहुन्छ यता म भ्यू देखाउँछु, यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ ए यहाँ झरना रहेछ, म अगाडि गएर यहाँ हजुरहरू देख्न सक्नुहुन्छ सानो झरना यहाँबाट बगिरहेको छ। यहाँ सानो पोखरी छ, यहाँ आउँदो रहेछ पानी। यहाँबाट हजुरहरू देख्न सक्नुहुन्छ यहाँ फोटोसुट भइरहेको छ। यहाँबाट पनि देख्न सक्नुहुन्छ यहाँ टिकटक भइरहेको छ, यहाँ टिकटक सुट भइरहेको छ, यहाँ टिकटक यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यो पार्क चाहिँ ठुलो रहेछ। ए यहाँ टिकटक भइरहेको छ, के के भइरहेको छ भइरहेको।
पनि, तर पानी चाहिँ लेउ लागेर होला हरियो भएको छ यहाँ पानी चाहिँ, हरियो भएको छ यहाँ पानी सबै ठाउँमा। सानो भ्लगर पनि उहाँ हुनुहुन्छ यहाँ। यहाँ हाम्रो आयुष भ्लगरको युट्युब च्यानलको मान्छे पनि हुनुहुन्छ यहाँ। यहाँ फ्रक यहाँ फ्रक रहेछ है।
साथीहरू, अहिले हामी पोखरीको छेउमा र पार्कको बिचमा आइपुगेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ पोखरी छ। यो अलि सानो चिटिक्क परेको पोखरी छ भने यसैको छेउमा अलि लामो पोखरी छ। यस पोखरीमा चाहिँ विभिन्न प्रकारका रङ्गीचङ्गी माछाहरू पनि रहेका छन्। हामी पनि हेर्दै हजुरहरूलाई पनि भिडियो मार्फत यी माछाहरू देखाउँछौँ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ विभिन्न आकृतिमा बनेका पोखरीहरू र मानिसहरूको चहल पहलले गर्दा नै बाइसधारा पार्क मानिसहरूको रोजाइमा परेको छ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ वनभोज कार्यक्रम पनि रहेको छ। यही वनभोज कार्यक्रममा आउनुभएको सदस्यहरूको बालबालिका अभिभावकहरूले नै आफ्ना बालबालिकालाई रमाइलो गर्नका लागि घैँटो फुटाइ गेम खेलाउँदै हुनुहुन्छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, हामी पनि यहाँ हेरिरहेका छौँ। यहाँ कसले जित्छ त यो नानीले, यो नानी त बाङ्गो बाङ्गो लगाइराख्नु भएको छ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ आउनुभयो, यता आउनुभयो, यता आउनुभयो, यता छैन, घैँटो चाहिँ उता छ। उहाँ अङ्कलले लाँदै हुनुहुन्छ। यहाँ देख्न, यहाँ छ घैँटो चाहिँ, घैँटो चाहिँ फुटेन। यस्तै रमाइलो कार्यक्रम र मानिसहरू फोटो भिडियो खिच्नका लागि यस पार्कमा आउने गरेको पाइन्छ। हजुरहरू पनि यहाँ नजिक बस्नुहुन्छ भने यो पार्कमा एकचोटि अवश्य घुम्न आउनुहोला। एकदम रमाइलो ठाउँ रहेको छ। साथीहरू, हजुरहरू यहाँ देख्न सक्नुहुन्छ निकै नै सुन्दर आकृतिमा बनाएको ठुलो र फराकिलो पोखरी रहेको छ। यो पोखरी अलि अरू पोखरीभन्दा ठुलो र फराकिलो रहेको छ। यो पोखरी चाहिँ सबैभन्दा पछाडिको भागमा रहेको छ। यस पोखरीबाट हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको भ्यू चाहिँ कस्तो सुन्दर देखिएको छ। र यसै पोखरीको छेउमा रहेको छ चन्द्रमान मास्केले बनाएको राजा महेन्द्र र रानी रत्नको मूर्ति बनिया रहेको छ।
अब हामी चाहिँ यहाँ यो 22 धारानिर ठ्याक्कै आइपुगेको छ। यही 22 धारा छ। म हजुरहरूलाई यो 22वटा धारा देखाउँछु है, सबै 22वटा।
साथीहरू, हजुरहरू यहाँ देख्न सक्नुहुन्छ धारा। यो धारा एकदम सुन्दर र कलात्मक रूपमा निर्माण गरिएको छ। बीचमा 20वटा र पूर्व पश्चिम एउटा एउटा गरी धारा निर्माण गरिएको छ। साथै धाराको ठिक माथि एउटा ठुलो पोखरी बनाइएको पाइन्छ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ 22वटा धारा मध्ये बीचमा बनाएको धारा ठुलो छ। यहाँ धारा कसले निर्माण गर्यो भन्ने सम्बन्धमा काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्लले 21वटा धारा बनाएका थिए भने पछि रणबहादुर शाहले बीचको ठुलो धारा बनाएको कुरा इतिहासमा पढ्न पाइन्छ। धाराहरूमा बनाएका कलाहरू अति सुन्दर र अद्भुत छन् र धारामा गोहीको चित्र बनाएको छ, जहाँ डरलाग्दा दाँत र ठुला ठुला आँखा रहेका छन् र ज्वाला सहितको जिब्रो देख्न सकिन्छ। यस्तै अद्भुत कला र रङ्गीचङ्गी फुल, माछाहरू, बोट बिरुवाले मानिसहरूलाई लोभ्याएको छ। त्यसैले यस पार्कमा मानिसहरू आउने जाने क्रम बढिरहेको पाइन्छ। यसैगरी हजुरहरू यहाँ देख्न सक्नुहुन्छ ढुङ्गे धारा भएको स्थानको ठिक माथितिर भगवानका मूर्तिहरू टाँसिएका छन्। साथीहरू, अहिले हामी धाराको माथिल्लो भागतिर जाँदैछौँ, जहाँबाट फोटो भिडियो खिच्नका लागि पार्कको सबैतिरको दृश्य हेर्नका लागि उपयुक्त हुन्छ। साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ धाराको ठिक माथिबाट वरिपरिको दृश्य र धाराको दृश्य पनि एकदम सुन्दर र रमणीय देखिएको छ। साथीहरू, हामी मन्दिर भएको स्थानतर्फ अगाडि बढ्दैछौँ। त्यसै अगाडि बढ्दै बढ्दै जाने क्रममा हामीले एउटा सुन्दर पोखरी देख्यौँ। त्यस पोखरीमा विभिन्न प्रजातिका माछाहरू पनि रहेका छन्। यस पोखरीको ठिक बिचमा गौतम बुद्धको मूर्ति पनि रहेको छ। साथीहरू, हामी मन्दिर भएको स्थानमा आइपुग्यौँ। यहाँ विभिन्न देवी देवताका मूर्ति तथा मन्दिरहरू पनि रहेका छन्। साथीहरू, हामी शीतलामाई मन्दिरको ठिक पछाडि बाल नीलकण्ठको मूर्ति पनि देख्न सक्छौँ। बुढा नीलकण्ठको रूपमा बनाएको यो बाल नीलकण्ठको मन्दिरमा भगवान विष्णु शेषनागमाथि सुतेको अवस्थामा देख्न सक्नुहुन्छ। बाल नीलकण्ठको मन्दिर स्थापना गर्नुको किंवदन्ती अनुसार राजा प्रताप मल्लले बुढा नीलकण्ठबाट पवित्र पानी दरबारमा लगेपछि राजालाई अप्ठ्यारो महसुस हुन्छ र त्यसै रात राजालाई सपनामा निलो घाँटी भएका भगवान विष्णु आए र यदि तिमी र तिम्रा पछिल्ला पिँढीले बुढानीलकण्ठ मन्दिर दर्शन गरेमा मृत्यु हुन्छ भनेर तर्साउनुहुन्छ र सपनापछि राजा बुढानीलकण्ठ मन्दिर दर्शन गर्न जान डराएर बुढानीलकण्ठको स्वरूपमा नै बालनीलकण्ठको मूर्ति निर्माण गरेको पाइन्छ। उक्त सपनापछि बुढानीलकण्ठको मन्दिरमा राजपरिवार कोही पनि नगएको भन्ने पाइन्छ। त्यसैले भएर यसै स्थानमा बालनीलकण्ठको मन्दिर निर्माण गरिएको पाइन्छ।
फाइनली हामी यो चाहिँ बाह्र धारा घुमेर सकिसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। मैले यो मास्क लाउनु चाहिँ मास्क नाकमा घाउ आएको छ क्या, मेरो अस्ति रुगाखोकी लागेको थियो, त्यही भएर रुगाखोकी लागेर मेरो नाकमा घाउ आउँछ जहिले, यस्तै हुन्छ धेरै लागेपछि, त्यही भएर मैले यो मास्क लगाएको हो। अब चाहिँ हामी घरतिर लाग्छौँ। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। अहिलेको लागि बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।